सरकारमा हुनुहुन्छ, एउटा जिम्मेवारी त हुन्छ नि, संसद त चलाउन सक्नु भएन नि।
यो संसदप्रति नै एमालेको पूर्वाग्रह रहन गयो। जुन संसद दुई पटक चाहिँ असंवैधानिक रूपले भङ्ग गर्यो, त्यो संसदलाई चाहिँ अब पूर्व उहाँहरू चल्न दिन चाहनुहुन्न। सभामुखलाई महाअभियोग लगाउनु पर्यो भन्छ कि संविधानको कुन चाहिँ धारामा चाहिँ महाअभियोगको व्यवस्था छ र सभामुखमाथि?
5 महिना बाँकी हुँदै कतिपय निर्वाचित पदाधिकारीको 5 वर्ष कार्यकाल हुन्छ भनेर भनेको छ। 4-5 महिना उहाँहरूले काम गर्न नपाउँदाखेरि को अवस्थामा के हुन्छ?
संविधानको धारा 225 ले हैन स्पष्टका साथ सब 5 वर्ष हुनेछ भन्ने छ। त्यसमा चाहिँ कुनै हुन सक्ने यस्ता उस्तो व्याख्या गर्ने उनै छैन। 5 वर्षै हुनेछ भने ठोकुवा छ। अब तेस्रो चरणमा भएकाहरूको त झन्डै 5 महिना चाहिँ बाँकी रहने भयो।
बाँकी रहन्छ,
यो गठबन्धनले जुन ढङ्गले प्रतिगमनको विरुद्ध सङ्घर्ष गरेर यो अवस्थामा ल्याएको छ, मुलुकलाई ठिक लिकमा ल्याएको छ, अब आउने चुनावमा जसले प्रतिगमनको नेतृत्व गर्यो नेकपा एमाले, त्यो पत्ता साफ हुन्छ। हेर्दै जानु होला।